श्रीमतीले श्रीमानको मात्रै खुट्टा मोल्नुपर्छ भन्ने कुरा होइन, होइन? श्रीमतीलाई पनि गाह्रो साह्रोमा खुट्टा मोल्नुको मतलब सहयोग गर्नु हो, अलिकति चाहिँ त्यसलाई चाहिँ त्यो के दिनु हो, अलिकति
एकदम। त्यही दाइ, त्यही चिज।
अलिकति साथ दिनु हो, होइन?
साथ दिनु
गाह्रो साह्रोमा सघाउनु हो, होइन? हामीले चाहिँ श्रीमतीको खुट्टा मोलो छ्या यो त जोइटिङ्ग्रे भन्ने टाइपका पनि हामी कुरा सुन्छौँ, तर त्यस्तो होइन। यसले चाहिँ अलिकति परिवर्तनको कुरा पनि भन्छ कि।
हो गर्दै अहिले यहाँ फेरि अब होइन, यस्तो अब गाह्रो साह्रो पर्दा होइन, एकअर्काको शरीर गाह्रो हुँदाखेरि त मालिस गरिदिनु भनेको त सामान्य कुरा हो, त्यो त मायाको एउटा प्रतीक पनि हो, परिभाषा पनि हो। मेरो इच्छा त यस्तो खालको श्रीमान सबैले पाउनुहोस् जसले चाहिँ श्रीमतीको दुःख सुखमा साथ दिएर होइन, कहिलेकाहीँ खुट्टा दुख्दा पनि मालिस गरिदिने, त्यस्तो श्रीमान सबैको भाग्यमा होस्। मेरो भाग्यमा चाहिँ रियल लाइफमा मैले पाएँ।
तपाईँहरू बिच यसरी चाहिँ स्क्रिन सेयरिङ हुँदाखेरि होइन, जुन कोअर्डिनेसनको कुरा दुईजना बिचको चाहिँ कस्तो रह्यो?
मलाई त सुरक्षाजीसँग काम गर्न एकदम धेरै मन थियो। एउटा सानो प्रोजेक्टमा हामी भेटेका थियौँ एक दिनको सुटमा। अनि त्यसपछि त्यो चाहना हुँदा हुँदै पनि जुरिरहेको थिएन। फाइनल्ली चाहिँ हाम्रो एभरेस्ट सूर्य दाईले चाहिँ हामीलाई मिलाइदिनु भयो, जुटाइदिनु भयो र काम गर्दै गर्दाखेरि उहाँको अनुभव, उहाँको दक्षता, उहाँले चाहिँ हामी सल्लाह गर्थ्यौँ, ए, यस्तो छ के गर्ने होला। कतिपय चिजहरू मलाई काम गर्न गाह्रो हुन्थ्यो, कतिपय चिजहरू उहाँलाई काम गर्न गाह्रो हुन्थ्यो। त्यो माहौल चाहिँ सहज बनाउने चाहिँ हामी एकअर्कामा मजाले सल्लाह गरेरै गर्थ्यौँ।
तपाईँलाई यही प्रश्न।
मलाई पनि एकदमै इच्छा थियो। म त उहाँको काम हेरिरहेको बुलबुलदेखि नै म एकदम ठुलो फ्यान भइसकेको थिएँ। अनि यो मुकुन्दजीसँग जुर्नेवाला पनि थियो एउटा प्रोजेक्ट बिचमा, केही कारणवश जुरेन। अनि चमेलीको पोइमा चाहिँ ल मुकुन्दजी हुनुभएको छ भन्ने बित्तिकै म एक्साइटेड थिएँ, किनभने हामी कलाकारहरूलाई चाहिँ हाम्रो अभिनय त छँदैछ, सँगसँगै हाम्रो को एक्टरको अभिनयले पनि म्याटर गर्छ होइन, गिभ एन्ड टेक हो नि त। अनि मुकुन्दजी जस्तो अभिनयमा पारङ्गता हासिल गरिसक्नु भएको व्यक्ति सँगसँगै मैले काम गर्न पाउँदा मलाई त लोभ लागिरहेको थियो, म पनि अलि राम्रै अझै बेटर गर्न सक्छु कि भन्ने चाहिँ भएको थियो।
अरे बाप रे राम।
सो
होइन, त्यो लोभ चाहिँ हुँदो रहेछ क्या, जस्तो अलि राम्रो काम गर्ने एक्टरसँग काम गर्न पाए हुन्थ्यो भन्ने चाहिँ होइन।
हुन्छ,
मलाई त्यो सुरक्षाजीसँग काम गर्न पहिलेदेखि अझ बिचबिचमा कुरा आइदिन्थ्यो क्या, एक दुईवटा फिल्महरूमा तपाईँ दुईजनालाई कास्ट गर्ने कुरा छ भनेपछि ल यो पालि चाहिँ हुने भयो भन्यो हुन्न,
मलाई पनि यो पालि चाहिँ हुँदैन, के हुन्छ दाइ बिचमा म छक्क पर्छु।
त्यस्तो त्यस्तो भइरहेको थियो। फाइनल्ली हामी स्क्रिन सेयर गऱ्यौँ, मजाले एउटा राम्रो सिनेमामा सहकार्य गर्न पाइयो। अब चाहिँ अझै बार बार मिलिराखोस्।
अझै मौका मिलोस् दाइ।
अब प्रदर्शन मिति चैत्र 13 रामनवमीदेखि भनेको छ होइन। त
गम्भीर तथा सिरियस मुद्रामा प्राय देखिने मान्छे यो कमेडी ड्रामा चाहिँ कसरी
हजुर, यो मेरो भित्री इच्छा, मेरो मनोकामना, मेरो भाकल, यसलाई के भन्नु होइन, भगवान्ले जुराइदिनु भएको।
भगवान्ले
मलाई एकदमै मनैदेखि इच्छा र मैले बारम्बार इन्टरभ्यूमा भनी पनि रहेको हुन्थेँ मलाई कमेडी जनरा एक्सप्लोर गर्नु मन छ भनेर, तर कसैले पनि त्यति मजाले अब मैले सिरियसली लिनु भएन जस्तो लाग्यो होइन, गर्न सक्दैन कि भन्ने जस्तो पनि लाग्यो होला। ठिकै छ, कुनै राइट प्रोजेक्ट जोडिनु पर्ने रहेछ। चमेलीको पोइमा चाहिँ यो जनरा एक्सप्लोर गर्न पाएँ, मलाई त्यो चिजले नै धेरै भनौँ न, म एकदम खुसी छु त्यो कुराले नै।
जम्नलाई चाहिँ अथवा यही जनरामा रम्न जम्नलाई चाहिँ कतिको इजी रह्यो अथवा चाहिँ त्यो यो जुन अहिलेसम्म आइपुग्दाखेरि अझै कामहरू त बाँकी नै होला।
हजुर, यो जनरामा अब यो कमेडी जनरा खास एकदम टफ जनरा हो, सितिमिति हामी सबैले पुल अफ गर्न त सक्दैनौँ, तर सूर्य दाइले लेख्नुहुन्छ नि यसरी कि सिचुएसनै यस्तो बनाइदिनुहुन्छ कि त्यहाँ तपाईँले त्यो डायलग पढ्दा नि कमेडी भइदिन्छ कि, त्यो मजाले लेख्नुहुन्छ सूर्य दाइले। अनि हामी दुईजनाले पनि यो बारेमा छलफल गर्थ्यौँ, यसलाई अझै हुन्छ नि रमाइलो कसरी बनाउने, यसलाई अझै एउटा इन्टरटेनिङ कसरी बनाउने भनेर। म सिक्दैछु भन्छु, म चाहिँ यो जनरामा पाइला चाल्दैछु, यो मेरो पहिलो प्रयास हो, म अझै एक्सप्लोर गर्न चाहन्छु।
पूर्णबहादुरको सारङ्गीलाई म टेकेर तपाईँलाई प्रश्न गर्दैछु कि फिल्ममा मेकिङ, स्क्रिप्ट, त्यसपछि चाहिँ पोस्ट प्रोडक्सन र भाग्यलाई चाहिँ बाँडफाँड गर्ने हो भने चाहिँ भाग्यलाई कति तपाईँको विश्वास गर्नुहुन्छ?
होइन, म भाग्यलाई पनि विश्वास गर्छु। सिनेमाको आफ्नो यसको आफ्नै नाम हुन्छ, नाम भइसकेपछि त्यसका ग्रह नक्षत्र राशिफल अनेक आउलान् होइन, त्यसको भाग्य पनि हुन्छ, सिनेमाको आफ्नै भाग्य पनि हुन्छ। किन पनि हुन्छ भन्दाखेरि कतिपय सिनेमाहरू यति आश लाग्दा सिनेमाहरूले बिजनेस गरे हुन्। अब भाग्य फेरि अब सिनेमाको चाहिँ सक्सेस केलाई मान्ने भन्ने पनि कुरा हो होइन। अब कमर्सियल्ली हिट हुनुलाई मान्ने हो भने अथवा चाहिँ देश विदेशका चाहिँ चलचित्र महोत्सवहरूमा सहभागिता र त्यहाँबाट आउने अवार्डहरूलाई चाहिँ सक्सेस मान्ने केलाई मान्ने आफ्नो ठाउँमा हुँदाहुँदै पनि सिनेमाको आफ्नै भाग्य पनि हुन्छ र सबैभन्दा पहिलो त कथा पटकथा नै हो होइन। त्यही अनुसारको कथा पटकथा भइसकेपछि त्यही किसिमको मेकिङमा जानु पर्यो। यी हरेक कुराहरू छँदा छँदै पनि भाग्य पनि बलियो हुनुपर्छ। हाम्रो भाग्य एकदमै राम्रो छ।
बलियो छ।
हामी चाहिँ 8:44 चाहिँ शुभ मुहुर्त समयमा चाहिँ हामीले आज पोस्टर रिलिज गऱ्यौँ र यसको पनि भाग्य बलियो छ।
रियली एकदम।
हामी सबैको भाग्य।
नेपालमा
दुईटा क्वेसन आए
म मेरो जस्तो श्रीमतीको खोजीमा छु। मलाई मेरो जस्तो श्रीमती चाहियोस्, पाइयोस्।
मलाई यति खुसी लागिरहेछ नि मुकुन्दजी, पहिला यो प्रश्न जहिले हामीलाई आउँथ्यो क्या, बिहा कहिले गर्ने, श्रीमान कस्तो चाहनुहुन्छ, म आज सुन्न चाहन्छु प्लिज।
होइन, कतिपय कुराहरू चाहिँ हाम्रो बसमा छैनन्। जन्म, विवाह, मृत्यु यी चिजहरू हाम्रो बसमा छैनन्।
हजुर
अब त्यो लेखेरै आएको चिज होला। पक्कै पनि त्यो हेरौँ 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 हेरौँ।
मिल्छ, जुर्छ यो चिज। यसरी तानेको त छैन, यस्तो फिजिकल्ली बिचरा किन एक्सप्लोइट गर्नु कसैलाई होइन। हामी हातपातमा विश्वास राख्दैनौँ, हिंसामा विश्वास राख्दैनौँ, तर झैझगडा त हुन्छ नै होइन, मौखिक झैझगडाहरू, विचारको ऊहरू, वैचारिक द्वन्द्वहरू यस्तो त भइरहन्छ।
अन्तिम प्रश्न दुईजनालाई नै,
लामो त के अरे प्रश्न देखेको छु, ए भाँडा उठाएर हानेर खेदाएर श्रीमती,
यो पुरा त्यहाँ सानो अक्षरमा लेख्न बाँकी रह्यो। यो घर घरको कहानी पनि हो क्या, यो घर घरको कहानी हो पुरै।
यो घर घरको कहानी पनि हो। श्रीमानहरू, धेरै श्रीमानहरू हुनुहुन्छ जसले चाहिँ आफ्नो श्रीमतीको कुटाइ खानु भएको छ, सहनु भएको छ। मैले त्यस्तो देखेको छु सोसाइटीमा।
अन्तिम प्रश्न तपाईँलाई दुवैजना, किनभने समय छैन हामीसँग।
हजुर
अहिले बजारमा, सामाजिक सञ्जालमा जहाँ पाइ त्यही 61 लाखको चर्चा छ।
ए ओके।
यो सँगै चाहिँ गाइगुई सुन्न आएको छ, तपाईँले नै धेरै पारिश्रमिक लिनुभएको छ अरे चमेलीको पोइममा, के हो खास? अलिअलि चर्चा चल्न थाल्यो नि, खास के हो यो दुईजनाले भनिदिनुहोस्।
होइन, पारिश्रमिकको विषयमा त त्यस्तो भनिराख्नु जरुरी कुरा पनि होइन र यो अब म यसमा खासै धेरै बोल्न पनि चाहन्न। एभरेस्ट सूर्य दाई घरकै दाई, मलाई एकदमै आफ्नै मान्छे मान्नुहुन्छ। उहाँसँग त्यस्तो पैसाको भन्दा पनि ल है दाजु मलाई यति चाहियो आज भनेपछि जो जहिले पनि दाजु स्ट्यान्ड बाई हुनुहुन्छ होइन। हो, हामी बिचमा एउटा समझदारी त पक्कै थियो नै र हुँदाहुँदै पनि अब यो विषयमा चाहिँ म पुरै खोलेर चाहिँ भन्न चाहिनँ।
होइन, ठुलै रकमको चर्चा छ नि त, अलिअलि गाइगुई आउन थालेको छ नि त।
होइन, रकमहरू अब त्यो अमाउन्ट
अब चर्चा त भइ नै हाल्छ होइन, पैसा भन्ने चिजले सबैभन्दा चाँडै चर्चा लिँदो रहेछ कि, पैसा भन्ने चिजै त्यस्तै रहेछ। तर हाम्रो लागि चाहिँ विशेष गरी सूर्य दाई चाहिँ मेरो लागि अभिभावक जस्तो हुनुहुन्छ। अनि उहाँसँग चाहिँ पुरा जोसले मागिन्छ कि सुरुमा घुर्की लाए जस्तो गरेर यसरी मागिन्छ, तर हामी परिवार जस्तो मान्छे भएको हुनाले अन्डरस्ट्यान्डिङमा कति कामहरू गरिन्छ पनि। मेरो पहिलो सहकार्य होइन सूर्य दाईसँग, मैले भैरेमा पनि काम गरेँ हो।
होइन, उहाँहरूले हामीलाई खुसी बनाउनु भएको छ, हामीले उहाँलाई खुसी बनाएको छौँ।
अनि हामीलाई मैले त्यही भने हामी खुसी छौँ, उहाँले हामीलाई खुसी बनाउनु भएको छ, हामीले उहाँलाई खुसी बनाएका छौँ। र जति डिजर्भ गर्छौँ होला होइन, त्यो फिल्मको स्क्रिप्टको वेट अनुसार हुन्छ क्या, कति लिने कति नलिने भनेर। यो फिल्ममा केही हदसम्म हामीले इमोसनल हुँदा हुँदै फिजिकल इन्भल्भमेन्ट पनि दिनुपर्ने थियो कि, सो त्यो हिसाबले हामीलाई खुसी बनाएर यसमा इन्भल्भ गर्नुभएको छ।